र यहाँ आउँदाखेरि जो कार्यक्रम आयोजना गरियो मार्क्सवादी अध्ययन केन्द्रले गर्यो, अहिले सुरुमा हाम्रो झलक सुवेदीज्यूले जसरी नेपाली कम्युनिस्ट आन्दोलन राजनीतिको बारेमा अलिकति समीक्षात्मक या मूल्याङ्कन र केही विषयहरू उठान गरिदिनु भएको छ र हामीबाट केही जवाब या विश्लेषण या बुझाइको माग पनि उहाँले गर्नुभयो। सही कुरा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ छलफल चल्यो। म गाउँबाट झुबडीमा पनि अहिले त इन्टरनेटको सुविधा त सुकुम्बासीको हातमा पनि छ। सुकुम्बासीको बस्तीदेखि लिएर गाउँका किसानदेखि हुँदै युवा विद्यार्थी हुँदै काठमाडौँका बुद्धिजीवी र सहरका मान्छे र राजनीतिक समूहमा सभागृहमा केही हुँदैछ भन्ने चर्चा छ। के हुन्छ भन्ने कुरा त थाहा छैन, तर मान्छेलाई के छ भने राष्ट्रिय सभागृहमा आज केही नयाँ हुन्छ है, त्यहाँ सुन्न जानुपर्छ, हेर्नुपर्छ या के हो भन्ने कुरा जिज्ञासा आज देशैभरि छ। र त्यो वास्तवमा हामीलाई पनि छ र मलाई पनि छ। यहाँ केही त हुँदैछ। यो मार्क्सवादी अध्ययन केन्द्रको आयोजना भए पनि यो नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने, गम्भीर सरकार राख्ने एउटा बहस संवाद कार्यक्रम हो। यसको गम्भीरता, यसको गहिराई मेरो ख्यालमा त्यही स्तरमा छ। यो सामान्य तरिकाले सोचिएको हो जस्तो पनि लाग्दैन, तर यसलाई तपाईँको चाहिँ केही होइन भन्ने कुरा पनि होइन, यो केही त हो नै। र यो उपस्थितिले पनि के देखाउँछ भने खचाखच एउटा सभागृहमा अलिकति चिन्ता पनि थियो, मान्छे आउँछ कि आउँदैन भन्ने कुरा। तर हाम्रो कुरा के थियो, देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्किँदैछ, फर्किनुपर्छ। किनकि हाम्रो मामिला होइन, हुन्छ, भइ पनि सकेको छ जस्तो लाग्छ। केही त नयाँ भइ नै सकेको छ। हाम्रो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ, केही भएको छ र यो कार्यक्रम छोटो गरे पनि केही भइसकेको छ। यसलाई केही विश्लेषण गर्यो भने अझै होला, तर नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा यो संवादको महत्त्व अलिक फरक गर्नुपर्छ र मलाई भइसकेको छ। जुनसुकै कारणले भन्नुहोस्, सङ्घ भन्नुहोस् या हाम्रो योजनाबद्ध छलफलको कुरा भन्नुहोस्, हाम्रो अध्ययन केन्द्रको कुरा भन्नुहोस्, यहाँ चाहिँ उहाँले एउटा छलफल गरेर अब तिनवटा पार्टीबाट तिनवटा नेतालाई आउनुहोस् भनेको म त खेतमा काम गर्दै थिएँ र मैले हुन्छ भनेर म आएँ। के हुन्छ भनेर आएको म नत्र म आउने थिएन। केही पक्कै हुन्छ, हुनुपर्छ। देश अहिले एक प्रकारको तनावमा छ, छटपटीमा छ, उकुस मुकुसमा छ र हामीले केही सोच्नै पर्छ। मान्छेले विभिन्न ढङ्गले सोचिरहेका छन्, सोचेका फरक फरक एङ्गलहरू छन्, तर हामीले यहाँ सभागृहमा भन्नुपर्ने छ नेपाली जनताको अपेक्षा आशा के हो र हामीले सोचेको के हो, हामी के गर्न चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, हामीले भन्नै पर्छ के गर्नुपर्छ। अन्यथा हामीले हेर्दा हेर्दै नेपाल नेपालीको हातबाट गुम, नेपाली हात, नेपाली राजनीतिको होइन मैदानबाट अर्कोतिर उठ्ने खतराहरू छ। त्यो सायद मलाई लाग्छ बोध गरेर यो कार्यक्रम आयोजना गरिएको होला भन्ने मलाई लाग्छ। यो निकै महत्त्वपूर्ण छ। नम्बर एक। नम्बर दुई कुरा कस्तो लाग्छ मित्रहरू भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन पुष्पलाल विस्मृति। पुष्पलाललाई यो क्षेत्रमा हामी सबैले सम्मान पनि गऱ्यौँ, स्मरण गर्नुपर्छ र उहाँको योगदानको बारेमा धेरै ठुल्ठुला किताबहरू लेखिसकेका छन्। यहाँ सबैले पढ्ने सक्नु भएको छ र नयाँ पुस्तालाई पढ्नु मलाई आग्रह गर्छु। म किन राजनीतिमा भएँ र काङ्ग्रेस छोडेर कम्युनिस्टमा किन लागेँ भन्दाखेरि मलाई आफ्नो दाइलाई स्मरण गर्नु भएको छ। गङ्गालाल फाँसीमा जानुभन्दा पहिला उहाँले भेट्नुभयो र के के विभिन्न छलफल चलेको बेलामा झुक्ने कुरा पनि गङ्गालालले गरेन। उनले तपाईँको आत्मसमर्पण गर्ने पनि भएन र उनी मारिँदै छन् भन्ने पनि थाहा थियो र उनले पुष्पलाललाई भनेर गए, केही भयो भने तिमीलाई भन्यो दाइले। उनले जो कुरा त्यहाँ देखे र त्यो काङ्ग्रेसमा आएर कुरा हुन्छ कि भनेर परिवर्तन गर्यो, तर उनले सबै कुरा नापेपछि काङ्ग्रेसको विचार, आदर्श, मान्यतामा कायम राख्न सकेन भनेपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ। उहाँले स्मरण लेखेको छ। यो बस्तीको नेपालमा हाम्रो अगाडि प्रश्न छ, हाम्रो अगाडि विभिन्न प्रश्न छन्। पुष्पलालले पनि लेखिरहँदाखेरि जसरी उहाँले कम्युनिस्ट आन्दोलन अन्तिमसम्म इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्यो नै पुष्पलालको सबभन्दा ठुलो योगदान। कम्युनिस्ट पार्टी निर्माताहरू एउटा विचार गर्नु, निर्माण गर्नु, जनतालाई जागरुक